दर्शकमा मनोविज्ञान हुन्छ जस्तो लाग्छ। उहाँलाई आखिरी भनेको रिस मनोविज्ञान के भन्छ भने
ल ल ल बिस्तारै
आफूले
आदि कुराहरू हुन्छन्, त्यसमा चाहिँ हामीलाई त्यो अहिले अवसर प्राप्त भइसकेको छैन पहिलो कुरा। दोस्रो कुरा कानुनको कुरा गर्नुभयो तपाईँले। कानुन निर्माणको सवालमा 32-33वटा हाम्रो ऐनहरू निर्माण भएका छन्, 37वटा कार्यविधिहरू बनेका छन्, 15-16वटा निर्देशिका बनेका छन्, 4वटा गठनादेशहरू बनेका छन्, थुप्रै
दाइ, खिचा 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 खिचा। दर्शकले यति बेला धनगढीको यो खुला मञ्चमा नेपालका महानायक राजेश हमालको उपस्थिति हामी देख्न सक्छौँ।
स्वतःस्फूर्तमा
म विराज भट्ट, तपाईँहरू हेर्दै हुनुहुन्छ सुदूर खबर र यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला।
अहिले तत्कालै योजना छैन भने पनि तर आउँछ भन्ने सम्भावना चाहिँ देखियो, त्यो खुसीको कुरा हो सबैको लागि। मैले तपाईँलाई हाम्रो यज्ञराजजीले महानायक भनेर सम्बोधन गर्नुभयो, त्यो भन्दाखेरि दर्शकहरूबाट ठुलो ताली आयो, पत्र पत्रिकामा महानायक भनेर लेखिन्छ। त्यो महानायकको व्यक्तित्वमा बनेका
दाइ बिस्तारै हिँडौँ, बिस्तारै।
आत्मविकास, प्रोत्साहन दर्शकमा भइरहेका
रवि दाइ फोटो त गाह्रो छ, भिडियो बनाएर पछि क्रप गरौँला है।
कुराकारहरू जुन कुरा रिस छ, आक्रोश छ, प्रकट गर्न सक्दैन, तर उसको रिसलाई तपाईँले पर्दामा प्रकट गर्नुभयो।
ल साइडमा जाउँ, साइडमा जाउँ, यहाँ भिडियो आउला छ, गाह्रो छ। म बरु रविकै दाइको चाहिने भए सिङ्गल पठाइदिनु। अब त यो यस्तो गोल
त्यो तपाईँको कारणले महानायकको
भिडियोमा पछि क्रप गरौँला।
मलाई लाग्छ।
म निकाल्ला फोटो, भिडियो आउन देऊ।
हाम्रो समाज, हाम्रो राजनीतिमा महानायक देखिनुपर्ने हो, तर हामीले आफ्नो पीडालाई, व्यथालाई, आक्रोशलाई तपाईँ मार्फत तपाईँलाई महानायक देखि पाइरहेको छ।
दर्शक यति बेला नेपाली टेलिभिजनका सर्वप्रिय प्रस्तोता रवि लामिछानेको धनगढीमा आगमन भइरहँदा यहाँ सेल्फी खिच्ने थुप्रै
यो महानायक भएपछि तपाईँले
शुभचिन्तकहरूको यहाँ क्रेज देखिन्छ। हामी देख्न सक्छौँ गेटमा करिबन 200 भन्दा बढी दर्शकहरू, रवि लामिछानेको प्रशंसकहरूको यहाँ भिड हामी देख्न सक्छौँ। तपाईँहरूलाई हामी यो दृश्य यहाँबाट देखाइरहेका छौँ। रवि लामिछाने नेपालको पछिल्लो जेनेरेसनको असाध्यै चर्चित रेडियो टेलिभिजन प्रस्तोताको रूपमा अगाडि बढिरहनु भएको छ। हामी देख्न सक्छौँ सेल्फी लिनेहरूको भिड छ र उहाँलाई यो भिडले पछ्याइरहेको छ। आशा गरौँ यो रवि दाईको यो क्रेजले सदैव कामना गरोस्। यहाँ हरेक पुस्ता, युवा पुस्ता, पछिल्लो समयका युवा पुस्ताको क्रेज देख्न सक्छौँ हामी। रवि लामिछाने को यो क्रेज र यो हामी देख्न सक्छौँ रवि लामिछानेको यो क्रेज। तपाईँ दर्शकहरू, what a craze! रवि लामिछानेलाई गाडीमा बस्न दिइरहेका छैनन् दर्शकहरूले। सेल्फी लिने दर्शकहरूको भिड हामी देख्न सक्छौँ यहाँ। र हरेक र समग्रतामा रवि लामिछानेलाई हामी देखिरहँदा तपाईँहरूले देखिरहनु भएको छ यहाँ। र गाडीभित्र पनि जान अप्ठ्यारो परेको,
एक मात्र, एक मात्र।
असाध्यै लोकप्रियता छ जो नेपाली टेलिभिजन प्रसिद्ध प्रस्तोताको रूपमा रवि लामिछानेले उत्तिकै हरेक हात हल्लाइदेऊ ल।
दा यता यता एकचोटि यता।
ओके, हामी देख्न सक्छौँ यहाँ। र साइडमा जाउँ, साइडमा जाउँ साथीहरू, साइडमा जाउँ। ल ल ल।
ए भयो यार।
र हामी यहाँ उहाँलाई अत्यन्तै नजिकबाट दर्शकहरूले जुन अपेक्षा गरेका थिए समय अभावका कारणले गर्दा धेरै फोटो खिच्न पाइरहेका छैनन्। र यो क्रेज रवि लामिछानेको धनगढीमा आज विश्व नेपाली साहित्य सम्मेलन भइरहँदाको क्रेज हामी देख्न सक्छौँ। र हामी देख्न सक्छौँ रवि लामिछानेको विदाई। र साइडबाट।
परिचालन गर्ने आदि कुराहरू हुन्छन्, त्यसमा चाहिँ हामीलाई त्यो अहिले अवसर प्राप्त भइसकेको छैन पहिलो कुरा। दोस्रो कुरा कानुनको कुरा गर्नुभयो तपाईँले। कानुन निर्माणको सवालमा 32-33वटा हाम्रो ऐनहरू निर्माण भएका छन्, 37वटा कार्यविधिहरू बनेका छन्, 15-16वटा निर्देशिका बनिएका छन्, 4वटा गठनादेशहरू बनिएका छन्।
खिचा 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 खिचा। दर्शकबिन, यति बेला धनगढीको यो खुला मञ्चमा नेपालका महानायक राजेश हमालको उपस्थिति हामी देख्न सक्छौँ।
थुप्रै गठनादेश कानुनहरू निर्माण गरिएको कानुन निर्माणको हकमा चाहिँ देशैभरि दोस्रो स्थानमा आयो।
देख्नुहोस्, यहाँ थुप्रै शुभचिन्तकहरूले, राजेश हमालको फ्यानहरूले यो
अब अन्य कुराको रूपमा भन्नुहुन्छ भने जसरी यो विश्व साहित्य सम्मेलन हामी गरिराखेका छौँ, यो पनि पहिलो हो नि त प्रदेश सरकारले गरेर नेपालभरिको।
तस्बिर लिइरहनु भएको छ क्यामेरा र हामी देख्न सक्छौँ यो राजेश हमालको क्रेज, नेपाली चलचित्रका महानायक राजेश हमालको लागि सेल्फी लिने हाम्रो आम दर्शकहरूको, साथीहरूको एकदमै अत्याधिक ठुलो भिड देखिन्छ। राजेश हमाल आफैमा एउटा करिबन नेपाली चलचित्रको इतिहासमा 40 वर्ष 4 दशक बिताइसकेका राजेश हमालको उपस्थितिले दर्शकहरू असाध्यै खुसी देखिन्छन् र सेल्फी लिने दर्शकहरू, प्रशंसकहरूको भिड हामी देख्न सक्छौँ। यो माहौलमा राजेश हमाललाई हम्मे हम्मे भइरहेको छ यहाँबाट। र राजेश हमाल, राजेश दाई, राजेश हमाललाई देख्न सक्छौँ। यो धेरैले सेल्फी लिइरहनु भएको छ। उहाँको क्रेज, उहाँको प्रशंसा, उहाँको चलचित्र हेर्ने दर्शकहरूले प्रत्यक्ष रूपमा हेर्न पाउँदाको यो तपाईँलाई हामीले देखायौँ। राजेश हमाल
दाइ हाई गरिदिनु त दाइ। राजेश दाइ हाई गर्नु न।
र राजेश हमाल यहाँ र उहाँलाई सेल्फी दर्शकहरूले पछ्याइरहनु भएको छ। र
हमालजी आफ्नै गाडी ल्याएको बट्टाले।
ल अब यता बाटो छोडिदिउँ त अगाडिबाट।
प्रयास गर्छु र यसको आधा आधी समय हुने बेला मलाई यसो सङ्केत गरिदिनु हुन पनि म यहाँ आयोजकलाई हार्दिक आग्रह गर्दछु। अनि यताको यो फोटो खिच्ने साथीहरूले अलि साइडमा खिच्ने आभारी हुने थियौँ, मञ्चकै अगाडि अलिकता। हस्, म योजना मन्त्री हुनुहुन्छ, खास गरी सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री हुनुहुन्छ।
आफूतिर फर्कनको निम्ति अध्यात्म सहायक चाहिँ जरुर हुन्छ। यदि तपाईँ इमान्दारीपूर्वक हेर्दै हुनुहुन्छ आफूलाई, यो संसारमा हामी दुनियाँ सबलाई हेर्न सक्छौँ तर आफूलाई चाहिँ हेर्न सक्दैनौँ। यो बडा लफडा गरेको छ भगवान्ले। आँखा जो बनाइदिएको छ यो म तपाईँलाई चाहिँ देख्छु, आफूलाई चाहिँ देख्दिनँ। म आफूतिर फर्किएको एउटा चोर औँला चाहिँ के अरे चार औँला चाहिँ देख्दिनँ, चोर औँला चाहिँ देख्छु होइन। यो के रहेछ यो फेनोमेना, यो चाहिँ नि I found it easier. अध्यात्मले सहयोग गरेको छ, तर अध्यात्मको माने यो होइन कि मन्दिरमा बस्ने जति सबै आध्यात्मिक अथवा बजारमा बस्ने जति गैर आध्यात्मिक चाहिँ होइन। अध्यात्म र संसार एउटै सिक्काका दुईटा पाटा हुन्। एउटा तपाईँले बुझ्नुभयो भने अर्को आफै बुझ्नुहुन्छ।
अभिव्यक्त गर्न जान्नेले पनि नजान्नेले पनि अध्यात्ममा काहीँ न काहीँ उसको ऊ त्यहाँ काहीँ न काहीँ समाहित भएकै हुन्छ। कोही अभिव्यक्त गर्न जान्दछन्, तपाईँ एउटा कुशल अभिव्यक्त गर्न सक्ने मानिसमा पर्नु सक्नुहुन्छ, अथवा कोही अभिव्यक्त गर्न नजान्ने पनि हुन सक्दछन्। त्यो अभिव्यक्त गर्न नजान्नेका लागि पनि अध्यात्म चाहिँ छ, त्यसको प्रभाव चाहिँ जीवनमा छ।
यो माइक एकचोटि साटाउँ त कस्तो? हेलो,
बेटर ठिक छ। मैले अघिको प्रश्नमा रिपिट गरौँ, प्रश्न भने जिज्ञासालाई रिपिट गरौँ।
मलाई घाँटी दुखी भए। हजुर, त्यहाँ बडा महत्त्वपूर्ण प्रश्न थियो त्यो।
मैले के भने कतिपय मानिसहरू अभिव्यक्त गर्न जान्दछन्। अभिव्यक्त गर्नु जान्नु भनेको एउटा गीत गाउन जाने जस्तै त भयो नि, जस्तो कसैलाई तर्क गर्न आउँछ भन्दैमा ऊ ज्ञानी नै त कहाँ रहन्छ र, जानेको मान्छे नै हो। यस अर्थमा अभिव्यक्त गर्न जान्ने र नजान्ने बीच अध्यात्मको डिफरेन्सेस के, फरक के, जीवनमा त्यसको प्रभाव के?
यो चाहिँ एकदम साह्रै सुन्दर प्रश्न हो, एकदम ब्युटिफुल क्वेसन। अभिव्यक्तिका धेरै माध्यमहरू छन्। हामीलाई लाग्छ कि यो मिडिया, टेलिभिजन, लेख्ने चाहिँ अभिव्यक्त गर्ने, जसले बोल्दैन, जसले लेख्दैन उसले चाहिँ अभिव्यक्त गर्दैन भन्ने चिज होइन। संसारको सबैभन्दा ठुलो अभिव्यक्ति त मौनबाट पनि हुन्छ, तर हाम्रो समाजमा एउटा यस्तो बनाइदिएको छ कि यो हामी साहित्यकार रे, हामी सर्जक रे, हामी क्रिएटिभ, यो होइन। अभिव्यक्तिका धेरै माध्यम छन्। एउटा खेतमा काम गरिराखेको किसान छ, उसको अभिव्यक्ति उसले फलाएको अन्न हो। एउटा चित्रकार छ, उसको अभिव्यक्ति पेन्टिङ हो। यो हाम्रो तस्बिर खिचिराख्नु भएको छ क्यामेराम्यान भाइहरूले, उहाँको अभिव्यक्ति उहाँको खिच्ने पिक्चर हो। डाक्टरको अभिव्यक्ति बिरामीको मुखमा देखिने मुस्कान हो। इन्जिनियरको अभिव्यक्ति उसले खडा गरेका संरचनाहरू हो। र संसारको सबैभन्दा ठुलो अभिव्यक्ति भनेको कुनै माताले कुनै सन्तानलाई जन्म दिनु, त्यो सबैभन्दा ठुलो अभिव्यक्ति हो, बिगेस्ट क्रिएसन, हैन। त्यस कारणले गर्दाखेरि एकदम हामीले एकदम गहिरो तपाईँहरूले बुझ्नुपर्छ र विशेष गरिकन यो साहित्यिक समारोहहरूमा कसै कसै मान्छेलाई चाहिँ के लाग्छ भने पनि साहित्य भनेको यस्तो उस्तो यस्तो उस्तो भन्ने लामो ड्रामा, यसको केही पनि छैन। It's just a simple medium of expression through words or through films. यो लामो लफडा केही पनि छैन यसमा। मलाई एकदम खुसी लाग्यो कि तपाईँले यो प्रश्न उठाउनुभयो। हामीहरू सबैले लेख्नु पर्दैन, हामीहरू सबैले टेलिभिजनमा बोल्नु पर्दैन। परमात्माले हामीलाई आफआफ्नो क्षेत्रबाट अभिव्यक्त हुने यथेष्ट मौका र अवसरहरू दिएका छन्। अब कुनै डाक्टरको अभिव्यक्ति बेग्लै होला। डाक्टर भगवान कोइराला जुन बखतमा अपरेसन थिएटरबाट निस्केको मैले हेर्ने सौभाग्य पाएको छु, अथवा डाक्टर सन्दुक रुइत होला, उनीहरूको अनुहारमा जो मुस्कान देखिन्छ त्यही डाक्टर रुइतको अभिव्यक्ति हो। उहाँलाई बोल भन्यो भने बोल्नै सक्नुहुन्न उहाँले। हामीले जस्तो लक्ष्यदार कहाँ सक्नुहुन्छ र, होइन? मभन्दा त अझ रविको झन् लक्ष्यदार छ बोल्ने, होइन? So it's a very important question. ठट्टा मजाक आफ्नो ठाउँमा छ। म अनुरोध गर्दछु विशेष गरिकन नयाँ पुस्ताका साथी भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई कि तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने कि यो फिल्मको जमानामा, टेलिभिजनको जमानामा, लेख्ने मानिसहरूको जमानामा यस्तो लाग्न सक्छ कि यो फिल्डमा लागेका मान्छेहरूको मात्रै अभिव्यक्ति छ, अरूको छैन। त्यस्तो हुँदैन। तपाईँलाई जुन तरिकाले, जुन भाषामा, जुन शैलीमा, जुन विधामा आफूलाई अभिव्यक्त हुन मन लाग्छ त्यही क्यारियर तपाईँले समात्नुहोस्। जरुरी छैन कि माइकको अगाडि बोल्दैमा म अभिव्यक्त हुने र यो अगाडि बसिराखेकी सानी छोरी चाहिँ अभिव्यक्त नहुने होइन।
Beautiful, beautiful.
That's I just wanted to share and thank you for asking this question.
Thank you, thank you so much. यो साहित्यसँग एउटा दुईटा मात्र प्रश्नमा अल्झिन्छु। एउटा चाहिँ यसभित्रको प्रतिस्पर्धाका बारेमा तपाईँ यो संसारमा घुमिसक्नु भएको र एउटा सम्मानित मदन पुरस्कार समेत प्राप्त गरिसक्नु भएको व्यक्तिका हिसाबले यसभित्रको प्रतिस्पर्धा र तपाईँले यसअघि अवलम्बन गर्नुभएको पेसा पत्रकारिताभित्रको प्रतिस्पर्धामा केही चिज देख्नुभयो तपाईँले, एक किसिमको हेल्दी अनहेल्दी जसोसुकै होस् एउटा प्रतिस्पर्धाभित्र हेऱ्यौँ, यहाँभित्रको प्रतिस्पर्धा कस्तो छ, यो वर्ल्ड कस्तो छ, छ, ब्युटिफुल छ, अलिकति क्लिनिङ चाहिएको छ अथवा जे छ ठिक छ, बौद्धिक छ। हामीले हेर्दा त लेख्नेहरू लेखकहरू क्या बौद्धिक होलान्, क्या विद्वानहरू होलान्, या विद्वता मात्रै छ कि के छ? यो वर्ल्ड कस्तो पाउनुभयो तपाईँले यो एकै वर्षमा लेखनको यो दुनियाँ?
लेखनको दुनियाँ पनि त्यस्तै छ जस्तो अरू दुनियाँ छ। यो कुनै
यो त फेरि विद्वानको दुनियाँ भन्ने चिनिन्छ नि, फेरि अलिकति झारेझुरेलाई त इन्ट्रान्स नै नभए जस्तो एउटा अघोषित क्लबहरू पनि छ यहाँ भन्नुपर्दाखेरि, त्यहाँ चाहिँ कसैलाई घुस्न पाए हुन्थ्यो, कसैलाई निस्किन पाए हुन्थ्यो भन्ने किसिमको मैले महसुस गरेँ, गलत भए भन्नु होला, मैले विद्वान लेखकहरू देख्नुभएको छु। How is this world in fact? This is called an intellectual world.
हिजो तपाईँले सेसन मिस गर्नुभयो, यहाँबाट मसँग बडा आनन्द आयो जब डाक्टर बाबुराम भट्टराई र प्रदीप गिरीजीलाई मैले सोधेँ आखिर यो हो के इन्टेलेक्चुअलिटी, बौद्धिकता के हो भनेर। यसको सार हाम्रो निष्कर्ष के निस्क्यो भने अगाडि तपाईँको जुन काम छ जसले त्यो गर्न सक्छ त्यो बौद्धिक हो। वर्तमान क्षणमा अगाडि तपाईँको जुन दायित्व छ त्यो पुरा गर्न सक्यो भने तपाईँ बौद्धिक हो, होइन भने होइन, होइन, right? Whatever duty is right in front of you. हामीले हिजो यसको विषयमा चर्चा गरिसक्यौँ। यो युट्युबमा खुसी लागेको छ कि तपाईँले कसैले युट्युबमा हेर्नु भए पनि हुन्छ। Coming back to you today, प्रतिस्पर्धाको कुरा के छ भने समाजमा बहुलता हुन्छ। परमात्माको सृष्टिमा परमात्माले जुन रचना गरेका छन्, अब परमात्माले रचना गरेको परमात्मा शब्द तपाईँलाई मन पर्दैन अथवा त्यसलाई अलिकति हिचक लाग्छ भने तपाईँले प्रकृति शब्द प्रयोग गरे पनि हुन्छ, तपाईँलाई चोइस छ, अर्थ फरक पर्दैन, अब एउटै हो। त्यसमा बहुलता भएको हुनाले त्यसमा प्रतिस्पर्धा स्वाभाविक चिज हो। प्रतिस्पर्धा चाहिँ किसिम किसिमको छ। फेरि मभन्दा प्रतिस्पर्धा नभएको क्षेत्र हुँदैन फेरि, तर हामीले प्रतिस्पर्धालाई स्वस्थ राख्ने कि त्यसलाई अस्वस्थ राख्ने भन्ने कुरा मात्रै हो। अनि फेरि हर युगको एउटा समय हुन्छ। विगत जतिसुकै शौर्यवान भए पनि देशले वर्तमानको बोझ बोक्न सक्दैन भनेर मैले पटक पटक भन्छु। वर्तमानको बोझ वर्तमान पुस्ताले नै बोक्छ र भोलिको बोझ यहाँ जो छेउमा बसिराखेका छन् छोराछोरीहरू, भाइ बहिनीहरू, उहाँहरूले बोक्ने हो। जस्तो म टेलिभिजनको डुब्न लागेको सूर्य हुँ, तपाईँ टेलिभिजनको उदाउँदो सूर्य हो।
यो फ्रेम देखिन छ नि त,
अब मैले उदाउन लागेको सूर्यलाई कसरी हेर्ने?
फोर पिस पनि देखिन आएको खुट्टा तल
मैले यसमा प्रसन्नता लिएँ भने मलाई I will take a joy, किनभने तपाईँ पनि भोलि एक दिन डुब्न लागेको सूर्य हुन्छ।
फोर पिस देखिनु आउँदै मात्र कहीँ स्क्रिनमा जस्तो देखिन्छ।
एउटा शास्त्रमा भनाइ छ कि उदाउन लागेको सूर्यको रङ रातो हुन्छ, अस्ताउन लागेको सूर्यको रङ पनि रातै हुन्छ। त्यसैले प्रज्ञावान मानिसको निम्ति उदाउनु र अस्ताउनु एउटै कुरा हो भनेर, होइन? यहाँ त ताली साली कोही बजाउँदैन नि, किन हो? हिजोदेखि मैले एउटा कुरा नोट गर्दैछु, हाम्रो समाज कस्तो छ भने बिस्तारै पोखरामा पनि सुरु सुरुमा यस्तै थियो, तीन चारचोटि गएर हामीले त्यहाँ अर्कै बनायौँ पछि रामलालजीलाई भनेको, म हामीलाई ताली बजाउनुहोस् भनेको होइन। हामीले जीवनमा हामीहरू प्रशंसा गर्न गाह्रो मान्छौँ, चाकरी गर्न तत्पर हुन्छौँ। हामी यस्ता समाजका अंश हौँ जहाँ प्रशंसा गर्न हाम्रो जिब्रो खुल्दैन, तर चाकरी गर्न हामीहरू प्रेरित हुन्छौँ। हामीहरू रचनात्मक आलोचना गर्न अप्ठ्यारो मान्छौँ, तर खोइरो खन्न सबैभन्दा अगाडि बढ्छौँ, होइन? सो प्लिज कहिलेकाहीँ ताली पनि बजाइदिनुहोस् भनेको मात्रै हो। त्यो हाम्रो निम्ति होइन, तपाईँको आफ्नो निम्ति, तपाईँको भावी पुस्ताको निम्ति। चाहे त्यो कुनै क्लासमा चाहिँ नि फर्स्ट डिभिजन ल्याएको बच्ची होस्, यो संस्कार तपाईँले सिक्नु भएन भने अगाडि जाँदैन। देश चाहिँ अमेरिका जस्तो बनाउनु पर्ने भन्नुहुन्छ, होइन? त्यो अमेरिकामा कोही मान्छेले सामान्य कुरा गरे पनि, रवि पनि अमेरिका बसेको, they clap a lot. यो फेरि आफूलाई ताली खोजिराखेको अर्थमा नलाग्नुहोस्, बडा यो के भन्छ, आफूलाई ताली खोज्ने मान्छे कहलिने जोखिम लिँदा लिँदै पनि यो मैले तपाईँलाई पछिको लागि अनुरोध।